के भाइ चाहिँ एकैचोटि के बोलेको है त्यस्तो?
होइन त,
त्यही कुरा दोहोऱ्याएर बसिरहन्छ जहिले पनि तपाईँ। कहिले त तपाईँ त्यही कुरा एउटा दोहोऱ्याएर बस्नु, अर्को च्याप्टरमा आउनुहोस्।
होइन तपाईँ
मैले भनिसकेँ नि त सर, म झुन्डिने मान्छे चाहिँ छोड्छ होइन, म त माटै छुन्छु नि, माटै छोएको छ।
होइन, माटो छोएर भन्नुपर्छ त, माटो छोएर
जय हर्क साम्पाङ, जय हर्क पत।
एक रुपियाँ भ्रष्टाचार गर्नु उहाँसँगै धरानको बरको रुखमा गएर तपाईँ झुन्डिन तयार
एकदमै सर, एक त्यसमा कुनै दुई मत छैन सर।
होइन? यो साँच्चै छ नि भिडियो फेरि प्रमाण हो।
मैले भनिरहेको छु, मैले अहिले नै पनि भनिरहेको छु, म रेडी छु, म रेडी छु। किनभने त्यति साह्रो विश्वास छ क्या सर मलाई, त्यस्तो विश्वास छ क्या मलाई।
हो।
त्यही भएर म अहिले हेर्नुहोस्, म धरानमा त श्रम गर्नु भ्याएको छैन, गएको छैन, किनभने अलिक टाढो पर्छ होइन। छु जुन दिन चाहिँ हर्क साम्पाङले भ्रष्ट भन्नाले भ्रष्टाचार गर्छ, प्रसङ्गवश मैले मुला भनेको एउटा चाहिँ होला होइन, तर उहाँ ड्याङको मुला भन्दाखेरि चाहिँ फरक नपर्ला क्या सर।
ए आएपछि त पैसा पाइन्छ भन्ने आरोप छ त बजारमा त, के हो खास कुरो श्रमदानमा आएपछि?
मलाई चाहिँ अहिलेसम्म पर्सनली व्यक्तिगत रूपमा चाहिँ त्यस्तो खालको आएको छैन। अब सम्पूर्ण यो समग्रमा आयो भने त अब त्यो आफ्नै ठाउँमा छ, त्यो आउनु पऱ्यो नि त, मेन कुरा यहाँ खट्नु आउनु पऱ्यो नि त। त्यो बाहिर बसेर बोलेको त अब के के बोल्यो, के जे पनि बोल्न पायो त। विशेष गरी यहाँ फिल्डमा आएर चाहिँ काम गर्नु पऱ्यो, अनि त्यसपछि कुरा के हो रहेछ भन्ने कुरा प्रश्न बुझिहालिन्छ।
कोकाको माथि जङ्गलमा गएर चाहिँ त्यो झारफुक गर्ने एउटा उहाँ त्यतिकै पनि झाँक्री हुनुहुन्छ। अनि त्यहाँ गएर चाहिँ उहाँले चाहिँ त्यो झाँक्रीको एउटा चाहिँ कुटी खोल्नुहोस् भन्न चाहिँ म उहाँलाई भन्छु।
चर्चित अनि लोकप्रिय चाहिँ नि अभियन्ता हुनुहुन्छ हाम्रो सीता शेर्पाज्यू। उहाँले श्रमदान गरेर राम्री पनि हुनुभएको छ, असिम पश्चिम पनि हुनुभएको छ। यहाँलाई स्वागत छ, नमस्कार दिज्यू।
नमस्ते नमस्ते फ्याफुलजी, एकदम ठिक छु।
लासो फ्याफुल्लाजी, आराम हुनुहुन्छ? कस्तो भयो आज कार्यक्रम भन्नुहोस् त? खुसी हुनुहुन्छ? निकै मस्त हुनुहुन्छ?
एकदम राम्रो भइराखेको छ होइन। अब खुसी त किन नहुनु, एकदम नै खुसी त म मात्रै होइन, सबैजना खुसी हुनुहुन्छ यहाँ आइसके पछाडि।
हजुर हजुर।
यदि आउनु बाँकी छ भनेदेखि आउनुहोस् भने खुसी बाँड्नुहोस् है सबैजना।
होइन, तपाईँले त फेरि अवैध काम गर्नुभयो भनेर तपाईँलाई त आरोप पनि लागेको छ, यो के पैसो सैसो हिँड्दा मिँदा डोर हाजिरी के पैसोमा आउनु भयो अरे नि त तपाईँहरू काम गर्नुभयो
के भाइ चाहिँ एकैचोटि के बोलेको है त्यस्तो कुरा लाग्छ।
होइन? त्यो आरोप लाग्छ नि त तपाईँहरूलाई, हो नि आरोप लाग्छ नि त। ओली झाँक्रीहरूले तपाईँलाई त्यो भन्यो त के हो खास कुरो, यो बताउनु पऱ्यो तपाईँले।
म त एकैचोटि झस्याङ्ग भयो है फेरि चाहिँ है,
होइन, तपाईँ नरिसाउनुहोस् न, तपाईँलाई आरोप लागेको छ क्या?
एकैचोटि झस्याङ्ग भयो होइन। अब त्यो आफू केही गर्नु सक्दैन, अनि त्यहाँदेखि अरूलाई उ गर्छ, त्यो ठुलो कुरा भएन।
तपाईँलाई आरोप लाग्यो, यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ त?
मैले भनिसकेँ नि, त्यो जसले आफूले केही गर्नु सक्दैन नि त्यसले भन्ने हो के, त्यस्तो पछि लाग्छ त खोइ, त्यस्तो त गरेर पठाइदिने हो के, आइ थुक्दिने हो।
थुक्ने हो तिनीहरूलाई? होइन, उनीहरू त माननीयज्यूहरू, फेरि पूर्व माननीयज्यू मन्त्रीज्यूहरू।
के फरक पऱ्यो त भनेर भयो। सोच राम्रो हुनु पऱ्यो नि त। बाउ नै किन नहोस्, नराम्रो काम गर्नेलाई त म त सत्य तथ्य बोल्ने हो। बाउ नै किन नहोस्, बाउलाई त थुक्छु भने त्यसलाई चाहिँ छोडिदिनुहोस् अब होइन।
है,
राम्रो काम गर्नु पऱ्यो नि,
होइन, तपाईँले राम्रो काम गर्नुभएको छ भनेपछि कुनै घोटाला छैन यहाँ, केही छैन।
किन नराम्रो काम गरे जस्तो लाग्छ त? नराम्रो काम गरे जस्तो लाग्छ?
होइन, कुनै घोटाला छैन, केही छैन यहाँ।
फेरि खाजा खायो भन्ला नि, खाजा पनि यहाँ श्रमदाताहरूले खुवाएको हो कि होइन। सरकारी भनेपछि हामीले केही रुपियाँ खाएको छैन, हामी आफैले खर्च गरेर हिँडेको छौँ। हामीले आज प्रसाद खायौँ है, अनि पानी खायौँ, त्यति नै त हो।
एक रुपियाँ छैन कहीँ दायाँ बायाँ,
हामीलाई कसैबाट एक रुपियाँ कतैबाट सरकारी कुनै पनि छोएको छैन यहाँनिर।
कसम खानु भएको छैन।
अहिले हेर है भाइ, फेरि एकचोटि मेरो इन्टरभ्यू लिएर भाइले कहाँ पुर्याएको छ है त्यो?
होइन, तपाईँलाई आरोप लागिसकेपछि त अब हावा नचली पात हलिँदैन भन्छन् दिजु।
कहाँ ल्याएको थियो भाइले मलाई? हल्लाएपछि हल्लिहाल्छ नि, फेद आएपछि यसो हल्लाएपछि हल्लिँदैन भनेको कस्तो कुरा गर्नुहुन्छ हौ?
ए कुरो त्यसो चाहिँ हो, जबरजस्ती हल्ला यिनीहरूले होइन त।
अन्त अनि जबरजस्ती हल्लाएपछि हल्लिँदैन?
ए विरोधीहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस् त, तपाईँ सारा छोडेर आउनु भएको छ।
तेरिका। अब विरोधीहरूलाई के भन्ने, आफू पनि देशको विकास गरौँ र अरूलाई पनि गर्नु दिउँ क्या, हो कि नि त? त्यही भन्न चाहन्छु।
मेरो साहबलाई त हिजो अस्ति कहिले त एउटा मानसिक अवस्थै ठिक छैन, चेक गर्नुपर्छ भनेछ नि एउटा मान्यज्यूले त झन्।
अब उसको चाहिँ लगेर चेक गर्नुपर्छ नि, उसको चाहिँ लानु पऱ्यो नि त त्यहाँ, जो बोल्छ त्यसको चाहिँ लानु पऱ्यो। काम गर्ने मान्छेको किन मानसिक चेक गर्नु पऱ्यो त भन्नु त? त्यो जो उल्टो पाल्टो बोल्छ त्यसलाई चाहिँ, त्यो चाहिँ हो नि त मानसिक गुमाएको भनेको चाहिँ।
होइन, उल्टो पाल्टो कुरा गरे हो र उहाँले?
नगरे भएदेखि त के हो त नि? अब आफ्नो टी सर्टमा आफै हिलो दल्छ भनेको होइन त, के कसो हो? अनि त्यो के उल्टो कुरा होइन त त्यो?
होइन, उहाँले त नाटक गर्नुहुन्छ, स्टन्ट गर्नुहुन्छ, आफ्नो आफै लडीबडी गरेर देखाउनलाई भन्नुभयो।
हो हो, त्यो मान्छेको चाहिँ, त्यो भन्ने मान्छेको चाहिँ दिमाग चेक गर्न लानुपर्छ।
तपाईँको त छैन हिलो धुलो नि, यत्रो धान धुलो रोपिसक्नुभयो बिरुवाहरू।
एकै दिनमा कहाँ हुन्छ त, गर्दै जाँदा गर्दै जाँदा हुन्छ नि त, गर्दै गर्दै जानुपर्छ नि त, अनि लागिहाल्छ नि।
होइन, लागेको छ है हजुरको पनि त्यहाँ लागेको रहेछ। कति दिन भयो आज यो छैटौँ दिन हो तपाईँहरूको?
यहाँ काठमाडौँमा चाहिँ छैटौँ दिन भइसक्यो। म चाहिँ अहिले कति दिन भयो, तिनचोटि भयो म आएको चाहिँ।
हजुर, तिनचोटि भयो।
हजुर,
भनेपछि तपाईँ सारा काम छोडेर वृक्षारोपणमा आउनुहुन्छ मजाले।
आएको।
यसको फाइदा बताइदिनुहोस् त यो श्रमदानको।
अब यसको फाइदा भनेको देशको लागि जे भए पनि एक हप्तामा एक दिन भए पनि, अघि पछि चाहिँ 6 दिन आफ्नो घरको लागि काम गर्छौँ भनेदेखि 7 दिनको दिन एक दिन चाहिँ देशको लागि पसिना बगाउँ क्या भन्ने चाहिँ सोच बनाएर चाहिँ मैले चाहिँ हर्क साम्पाङ टिमले चाहिँ यति राम्रो काम गर्नु हुँदाखेरि उहाँहरूको साथ दिनुको लागि म आइपुगेको यहाँ।
अनि पसिनै बगेको छैन, तपाईँले पसिना बगाउनु भनेर आउनुभयो।
तपाईँले कहाँ देख्छ त यहाँ कुरा गरेको बेला बग्छ त? यस्तो मुख बजाउनेको बग्दैन क्या, काम गर्नुपर्छ नि त है। काम गर्ने बेला चाहिँ किन नखिचेको त? त काम गर्ने बेला खिच्नु पर्दैन।
ओहो है, तपाईँले कोदालो कुटो सबै चलाउनु भयो फेरि।
चलाएको बेला चाहिँ त्यहाँ हेर्नु त त्यत्रो ड्याङ बनाउनु सिकाएको यहाँ मैले, सबैजनाले यसो यसो गर्नुपर्छ भनेर यहाँ सबैजना एकजना लागेपछि सबैजना लाग्छ नि त होइन। कसैले मल हाल्नुभयो, कसैले फुल रोप्नुभयो, हो त्यो बेला आएर नखिच्ने। अनि यसरी आनन्दले कुरा गर्दा कहाँ पसिना आउँछ मान्छेलाई होइन। यस्तो डाँडामा त्यो पनि यस्तो शीतलमा, अहिले हेर्नु त घाम पनि लागेको छैन।
हो, भनेपछि विरोध गर्ने कुरो जस्तो मात्रै भयो नि त।
अब विरोधीहरूले चाहिँ त्यो विरोधीको कुरा सुन्नु हुँदैन, हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो मेरो।
हजुर, अनि चाहिँ बेसारको बारेमा के छ तपाईँको कमेन्ट?
अब बेसार मिठो छ, मैले नि खाइरहेको छु, राम्रो छ, अर्ग्यानिक हो, सबैले युज गर्नु होला। त्यही हो, सबैजनाले आफ्नो आफ्नो भान्सामा चलायो भने त्यो दिनै दिनै महँगो भए पनि भनिराखेका छन् मान्छेहरूले होइन, तर दिनदिनै त्यो चामल पाके जस्तो पाक्ने चिज होइन नि त। एक चम्चीले काम पुग्ने, त्यो बेसार खानु नसक्ने चाहिँ नेपाली नै छैनन् क्या, सबैले खानु सक्छ त्यति बेसार चाहिँ।
भनेपछि अर्ग्यानिक हो त्यो बेसार।
अर्ग्यानिक भन्ने चिज खानुपर्छ।
तर बेसारलाई पनि सौता लगायो भन्ने कुरो आयो त्यहाँनिर, अर्को बेसारहरू निकालिसक्यो अरे 400मा, के अरे 200मा।
उसले 200मा निकालेर निकाल्यो नि त, हामी पनि चाखौँला नि त। 200को बेसार निकालेको त राम्रो कुरा हो नि त, तर अर्ग्यानिक चाहियो होइन, ब्रान्ड चाहियो हामीलाई, राम्रो कुरा हो त्यो त।
मेयर साहब कस्तो खालको मान्छे अर्को साम्पाङ ठ्याक्कै भन्नुहोस् तपाईँ।
अब हर्क साम्पाङलाई त अब मैले भनिरहनुपर्छ भने तपाईँहरूले नि त चिन्नु भएको छ नि। हर्क साम्पाङ भनेको स्टेट, सिधा मान्छे, सिधा स्टेट, यस्तो काम गर्नु पनि स्टेट, बोल्नु पनि स्टेट, सबै कुरा एकदम राइट गर्ने मान्छे हो।
होइन, तपाईँको माङ्गो टिङ्गो केही छैन।
मलाई लाग्दैन
1 रुपियाँ खाएको दिन म चाहिँ नि धरानको बरको रुखमा गएर
झुन्ड्याएर मर्छु भन्नुभयो नि त। हो, उहाँ त्यस्तो खालको मान्छे हो, खानु पनि हुन्न, खानु पनि हुन्न।
खानुहुन्न मजाले। तपाईँ चाहिँ किन आउनुभयो त श्रमदान भनेर भन्नुहोस् त ठ्याक्कै।
अघि नै मैले भने त एउटा कुरा चाहिँ त्यही कुरा दोहोऱ्याएर बसिरहन्छ जहिले पनि तपाईँ, जहिले त तपाईँ त्यही कुरा एउटा दोहोऱ्याएर बस्नु, अर्को च्याप्टरमा आउनुहोस्।
होइन, तपाईँहरू यत्रो सारा जनता आउनु भएको छ, मिलेर सयौँ आउनु भएको छ, अरू त सुतेर बसिरहेछन्, अरू अझै कान फुक्नुपर्ने हो।
अघि नै भनिसकेँ भाइ। हो, उहाँहरूलाई पनि जागोस् भन्नुको लागि हो। अब यहाँ तपाईँहरू जस्तो मिडियाहरू छ नि त, उहाँहरूले अलिकति होइन यताउति छरिएपछि त सबैजनाले देख्छ, आज एउटा भोलि एउटा भएर जोडिनुहुन्छ, देशैभरि श्रमदानहरू चल्छ र देश बन्छ नि त होइन त। युरोप, अस्ट्रेलिया यस्तो सबै जस्तो देशहरू हाम्रो देश पनि बन्नु पऱ्यो क्या, किनभने जनता सुतेर त बन्दैन होइन।
हजुर,
हर्क साम्पाङले गीत पनि थुप्रै बनाउनु भएको छ, के अल्छी के उठ के के भनेर भनेको छ नि, अहिले भाइरल पनि भइरहेको छ त्यो गीतहरू, मन्त्रीहरू निदाइरहेको ठाउँमा पनि हालेको देख्छु म है, गीत ठ्याक्कै आफूलाई चाहिँ आउँदैन होइन, त्यही भएर
हो, है। होइन, मन्त्रीहरूलाई घुर्नै बेर छैन, के अरे समय छैन, अनि यहाँ आउँदैनन् त्यसो भने
अर्का यहाँ आउँछन् तिनीहरू यहाँको दिन त ऊ त्यो खोला उल्टो बग्नु थालिहाल्छ नि।
है। 12 वर्षमा त खोला फर्किन्छ भन्छ नि, तर
फर्के फर्के कहीँ देखाएको छ तपाईँले? देखाएको छ? ल भन्नुहोस् पत्रकारज्यू, हजुरले देख्नु भएको छ कहीँ 12 वर्ष फरक त भने मात्रै हो, तर कहीँ पनि फर्किँदैन क्या, त्यो उखानै मात्रै हो कि।
होइन उखान छ नि त बुढापाकाले भनेको। हिजो कि अस्तिको दिन धरानमा मेरो साहबको अगाडि कागज फ्यालेर मलाई चाहिएन के भन्दै हुन्थ्यो, आज हिजो त रुँदै आउनुभएछ, आज त के हो त्यो कुरा चाहिँ खास?
बिहान मैले त्यो एउटा उसमै देखाएको होइन, सञ्जालमै देखेको मैले, हिजोको यो हो आजको यो हो भनेर। म पनि अलि फुर्सद छुइनँ कि भाइ, मैले सबैतिर अध्ययन गर्नु पनि भ्याएको छुइनँ होइन। म अहिले त्यो सञ्जालहरूमा जानु पाएको नै छुइनँ क्या, म आफ्नै व्यस्ततामा छु, त्यही भएर मैले त्यसको कुरामा मैले बुझेकै छुइनँ क्या।
बुझ्नु भएको छैन तपाईँ, झन् टिकटक स्टार, टिकटकमा त्यत्रो भाइरल मान्छे।
बुझेको छुइनँ। अब भयो भन्दैमा हुन्छ त भने सधैँभरि टिकटक टिकटक मात्रै भएर हिँड्छ, अरू काम गर्नु पर्दैन। ए म टिकटक चलाएर बसेँ भने यहाँ कसरी आउँछु त म होइन? अब टिकटकले मात्रै खानिदिने पनि त होइन नि वास्तवमा भनेदेखि त, आफ्नो काम होइन, आफ्नो रोजीरोटीको काम पनि त गर्नु पऱ्यो। सबैजना त्यहीँ झुन्डिएर बसेर हुन्छ?
है, तर सबै कोहीले त त्यही कोट्याएर बसेका छन्, घर बनाएर के के बनाएर भन्छ नि त टिकटकमा।
अनि घरै बनाउनु सक्छ भने त कोट्याएर बस्ने नि त, कोट्याउने नि, जति कोट्याउँदा आउँछ भनेदेखि त घर बनाउने त्यहाँबाट होइन।
कोट्याइ कोट्याइ गर्ने।
अनि त्यो कोट्याएकोले अब यस्तो श्रमदानमा पनि दान गर्ने, गरिबहरूलाई पनि दान गर्ने होइन, अब देशमा रोगीहरूलाई पनि दबाई खुवाउने गऱ्यो भनेदेखि त त्यो पनि राम्रै हो, आफ्नो घर पनि चलाउने, देश पनि चलाउने।
हजुर, अब अन्तिममा विरोधीहरूलाई तपाईँको सन्देश के छ ल भन्नु? श्रमदान विरोधी, अर्क साम्पाङ विरोधी होइन, सीता शेर्पालाई पनि कति आरोप लाउलान्, उहाँहरूलाई के भन्नुहोस् ल ठ्याक्कै भन्नुहोस् त। जो आफ्नो घर पनि बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको बनाउँदैन भन्छन् भन्न चाहिँ, तर विरोधीलाई के छ तपाईँ सन्देश?
मलाई लाएर त मेरो त्यो ठ्याक्कै तपाईँले भने जस्तो नै हो कि, तपाईँले भने जस्तै हो। उहाँ विरोध गर्ने गर्दै गर्छन्, हामी अगाडि बढ्दै गर्नुपर्छ र उहाँहरूले पनि नगरेको राम्रो हो। आफूहरूले पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ राम्रो काम गर्नु होइन, राम्रो काम गरेपछि सबैले राम्रो भन्छन्, त्यही नै राम्रो हो नि त होइन।
भनेपछि हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ,
भुक्दै गर्छ, आफू आफ्नो ऊ छोड्नु हुँदैन, आफ्नो बाटो छोड्नु, दौड्या दौड्यै र पनि हस् हस्।
दौड्या दौड्या होइन त मजाले। हस्, धन्यवाद ल, नमस्कार। नमस्कार हजुर, नमस्कार।
नमस्कार सर, नमस्कार।
हजुरको परिचय गराउनुहोस् न।
मेरो चाहिँ रवि चामलिङ, म चाहिँ अहिले संस्थागत रूपमा उदयपुरे चामलिङ राई समाजको अध्यक्ष।
हजुर, अब जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्ने जस्तो कुरो भएको छ। तपाईँहरू श्रमदानमा आउनु भएको छ होइन, के हो यो श्रमदान आज जस्तो बताइदिनुहोस् त आज यो कार्यक्रम।
होस्, यो श्रमदान चाहिँ तपाईँ हामीले जनचेतनाको लागि हो। पहिलो कुरा म चाहिँ ठान्दछु, जनचेतना बेगर चाहिँ हामी अब उकालो नलागिने स्थिति देख्छु।
हजुर,
त्यसो भएको कारणले जनश्रमदानको आवश्यकता छ
भनेपछि उकालो लाग्नलाई श्रमदान गर्नै पर्छ।
पर्यो। हजुर, हामी त नत्र जहिले पनि ओह्रालो लागिरहेछौँ। त्यसो भएकोले जनश्रमदान चाहिँ म चाहिँ उकालो लाग्ने एउटा भर्याङ सम्झन्छु।
हजुर, अनि यहाँ त सारा नेताहरू कसैले एउटा फुटो केउडी भाँचेको छैन, उहाँहरू ओह्रालो लागे हुन्? मेयर साम्पाङ मात्रै उकालो लागे हो त तपाईँहरूसँग?
हो होइन, यो चाहिँ तपाईँको वास्तवमा हेर्ने भने अब अहिलेसम्म देशलाई उकालो लगाउने पोइन्टेड कुराहरू कहिले पनि आएन, पोइन्टेड कामहरू कहीँ देखिएन। तर जनश्रमदानबाट तपाईँ चाहिँ अहिले देशव्यापी रूपमा युवा, वृद्ध अनि चाहिँ तपाईँको बच्चाहरूसम्म श्रमदान के हो भन्ने कुरा चाहिँ महसुस गरिसके भन्ने मलाई लाग्छ।
होइन, तपाईँले चाहिँ उकालो लाग्ने बाटो हुनुहुन्छ, तपाईँलाई आरोप लागिसक्यो चाहिँ पैसा खाए भन्छन्, यहाँ डोर हाजिरी के भन्छन्, के हो पैसा खाएर खानु भएको छ तपाईँहरू?
हो, ये होइन, बिल्कुल होइन।
हाजिरीमा हो तपाईँहरू? अनि मानन्ज्यू एकजनाको झाँक्री के भन्नु त लाउनु भएको छ त, ओली र झाँक्रीले त तपाईँहरूलाई आरोप के हो?
हामी यो हाम्रो राजनीतिक क्षेत्रमा अगाडि रहनुभएका हाम्रा नेताहरू चाहिँ उहाँहरू चाहिँ डोर हाजिरा जस्तो हो। यो चाहिँ भनौँ न संसद बन्नुभएको, मन्त्री बन्नुभएको, मलाई त्यो लाग्दछ। रामकुमारी झाँक्री चाहिँ म चाहिँ उहाँलाई चाहिँ कोकाको माथि जङ्गलमा गएर चाहिँ त्यो झारफुक गर्ने एउटा, उहाँ त्यतिकै पनि झाँक्री हुनुहुन्छ, अनि त्यहाँ गएर चाहिँ उहाँले चाहिँ त्यो झाँक्रीको एउटा चाहिँ कुटी खोल्नुहोस् भन्न चाहिँ म उहाँलाई भन्छु।
होइन, झारफुक गरे हुन्छ, ढ्याङ्ग्रो ठोकेर बजाए हुन्छ उहाँले।
अब होइन, उहाँ जस्तो चाहिँ एउटा वरिष्ठ मान्छेले श्रमदानमा चाहिँ हाजिरी डोर भयो भन्न उहाँलाई सुहाउँछ त? त्यो सुहाउँदैन नि त नि। उहाँ जतिको चेत, उहाँ जतिको मान्छेले त्यसो भन्न, त्यसो भएको कारणले उहाँले चाहिँ एउटा कुटी खोलेर त्यहाँ झारफुक गर्ने र जोखना हेर्ने काम गर्नुभयो हुन्छ भन्ने मलाई चाहिँ लाग्दछ।
हजुर, मेयर साहबलाई त कतिले चाहिँ आरोप लाग्छन् विभिन्न, अहिले त हुँदा हुँदै एउटा मानिसले त मानसिक अवस्था ठिक छैन भनिदिनु भएको छ मेयर साहबलाई,
होइन, यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो मानसिक स्थिति ठिक छैन भन्ने चाहिँ के हो भन्दाखेरि कसैले पनि तपाईँको म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको देख्नुभयो भने मलाई चाहिँ त्यहीँ भानुचोकको त्यो पिपलको बोटमा झुन्ड्याउनु भन्नुभएको छ। त्यतिको चेतावनी दिँदा पनि चाहिँ आरोप लगायो भने त्यो त हाम्रो लागि सही छ, एक दिन त्यो चाहिँ स्पष्ट हुनेछ भन्ने मलाई लाग्दछ।
लाग्दछ होइन त?
हो, एकदम बिल्कुल।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।
चामलिङ राई, म उदयपुरबाट अहिले काठमाडौँमा बसोबास गर्दै आएको छु।
हजुर, हजुर,
अध्ययन गर्ने क्रममा पेप्सी खोलामा बस्दै आइरहेको छु।
हजुर, अब चाहिँ नि तपाईँ जस्ता धेरै हजारौँ युवा युवतीहरू देशको काम छैन, देशमा काम छैन भनेर विदेश उडिराख्नु भएको छ।
हजुर
तपाईँ चाहिँ यो कुटो बोकेर यो टी सर्ट लगाएर श्रमदानमा आउनु भएको छ, खास किन आउनुभयो यहाँ?
हजुर। यहाँ चाहिँ विशेष गरी आजको कुरा गर्नु पर्दाखेरि चाहिँ आज चाहिँ श्रमदानमा एकदम फुलबारी कार्यक्रम, फुल रोप्ने कार्यक्रम छ, त्यही भएको कारणले चाहिँ आएको। विशेष गरी चाहिँ देश बनाउँछु भनेर आएको।
भनेपछि फुल रोपेर ढकमक्क देश फुलाएर देश बनाउने।
हजुर, एकदम एकदम एकदमै एकदमै सही लाग्छ उहाँ, एकदमै मिसन राम्रो राम्रो मिसन भिजन बोक्नु भएको व्यक्तित्व लाग्छ, एकदमै सही लाग्छ, एकदमै राम्रो लाग्छ।
मेयर साहब कस्तो लाग्छ तपाईँलाई, ठ्याक्कै भन्नु? होइन, धेरै विरोध गर्नुभएको छ।
अब विरोध गर्ने दुई चारजना मान्छे चाहिँ चाहिन्छ, किनभने अगाडि बढ्नु सकिँदैन, दुई चारजना चाहिँ चाहिन्छ। तर सबैजना हामी बिस्तारै बिस्तारै जोडिँदैछौँ उहाँको समर्थकहरू, उहाँलाई पूर्ण रूपमा समर्थन गरेर चाहिँ अगाडि बढ्दै कोसिसमा छौँ।
यसरी नै सबैजना समर्थन गर्दै उहाँ मेयरज्यूलाई चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ समर्थन गर्दै सबैजना अगाडि बढ्ने हो भने यो पनि खासै समस्याको कुरा चाहिँ र चुनौती चाहिँ छ, तर पनि त्यो चुनौतीलाई चाहिँ पनि हामीले चाहिँ अब टक्कर दिने कोसिसमा चाहिँ छौँ।
हजुर।
त्यसरी नै चाहिँ अगाडि बढ्नुपर्छ र विरोध गर्नेहरू त अब दुईजनाले गरिहाल्छन्, सबैजनाले विरोध गर्यो भन्दैमा सबैजनाले गर्ने पनि गर्नुपर्छ भन्ने पनि छैन। सबैजनाको मानसिक विचारधारणा छुट्टै छुट्टै हुन्छ, बोकेको हुन्छ।
होइन, कतिले त मेरो साहबको मानसिक अवस्था चेक गर्नुपर्छ भनेर एउटा मानिसले भनेछन्, भोलि तपाईँहरूलाई भन्ला त्यो।
हजुर हजुर, भन्न सक्छन्, मलाई पनि भन्न सक्छन्, किनभने हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ समर्थन गर्दैछु नि त, उहाँको बारेमा बोल्दैछु, त्यही भएर गर्न सक्नुहुन्छ, अभियसली गर्न सक्नुहुन्छ।
हजुर, उहाँलाई के छ तपाईँको जवाफ?
म चाहिँ उहाँ तपाईँहरू मलाई विरोध गर्दै गर्नुहोस्, म अगाडि बढ्दै जान्छु भन्ने हो।
हजुर, अनि तपाईँलाई आरोप लागेको छ यो चाहिँ डोर हाजिरी के यहाँ आएपछि त पैसा पाइन्छ भन्ने आरोप छ त बजारमा, त के हो खास कुरो श्रमदानमा आएपछि?
हजुर, मलाई चाहिँ अहिलेसम्म पर्सनली व्यक्तिगत रूपमा चाहिँ त्यस्तो खालको आएको छैन। अब सम्पूर्ण यो समग्रमा आयो भने त अब त्यो आफ्नै ठाउँमा छ, त्यो आउनु पऱ्यो नि त, मेन कुरा यहाँ खट्नु आउनु पऱ्यो नि त। त्यो बाहिर बसेर बोलेको त अब के के बोल्यो, के जे पनि बोल्न पायो त। विशेष गरी यहाँ फिल्डमा आएर चाहिँ काम गर्नु पऱ्यो, अनि त्यसपछि कुरा के हो रहेछ भन्ने कुरा प्रश्न बुझिहालिन्छ। त्यसो ठुलो कुरै भएन।
होइन, कुरा के हो त तपाईँले स्पष्ट बताइदिनुहोस् त।
त्यसको बारेमा तपाईँ पनि श्रमदानमा आउनुहोस् अनि बुझ्नुहुन्छ भन्न चाहन्छु।
है, कुरो त्यति छोटो मिठो।
त्यति छोटो मिठो, यहाँभन्दा धेरै बोल्नुपर्छ जरुरी नै ठानिनँ मैले।
आज कति काम गर्नुभयो त? कुटो बोक्नु भएको छ, पन्जा लाउनु भएको छ?
आज गरियो लगभग अब समग्रमा यो सहकार्यमा हो काम होइन, समूहमा अब गरियो अलिअलि।
हजुर हजुर। यो पितृहरूको सम्झनामा बिरुवा रोप्नु भन्ने कार्यक्रम रहेछ, तपाईँले कसो सम्झनामा रोप्नुभयो?
मैले पनि त्यही नै हो। आज यहाँ विशेष यहाँ एकदमै के भन्छ ऐतिहासिक भनौँ न, मैले त्यति नै भन्न आयो है, ऐतिहासिक ठाउँमा आएको छौँ।
हजुर
फर्स्ट टाइम पनि हो मेरो चाहिँ यहाँ, एकदम राम्रो पनि रहेछ अनि पितृहरूकै सम्झनामा पनि हो।
हजुर
प्लस अब काम गर्नुपर्छ होइन, यो यस्तो ऐतिहासिक ठाउँमा चाहिँ राम्रो बनाउनुपर्छ, यसो झारपात गर्नु भएन, सरसफाइ गर्नुपर्छ, फुलहरू फुलाउनुपर्छ भन्ने कुरोले चाहिँ म चाहिँ आएको भन्ने।
भन्ने कुरो हो। होइन त सारा तपाईँको साथीहरू दिदीबहिनीहरू विदेश हानिसके लागिसके अस्ट्रेलिया पनि, तपाईँ चाहिँ किन यो देशैमा बस्नु भयो ल भन्नुहोस् त?
हजुर, लागिसक्यो।
यहाँ किन पसिना बगाउनु भयो?
मलाई चाहिँ आफ्नै राष्ट्र आफ्नै देश मनपर्छ, यहीँ चाहिँ के गरौँ भन्ने चाहिँ धारणा चाहिँ छ।
भनेपछि विदेश जाने सपना छैन तपाईँको?
छैन, म चाहिँ अहिलेसम्म सोचेको छैन।
भनेपछि भोकै तिर्खै भए पनि लड्दै धुलो हिलो भए पनि यहीँ बस्ने।
श्रम गर्नुपर्छ, आफ्नो लागि कर्म गर्नुपर्छ, काम गर्यो भने जे पनि हुन्छ भन्ने चाहिँ हो।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार, जय श्री।
हस् हस्, धन्यवाद। हस्।
ल नमस्कार सेवा हजुर, तपाईँको परिचय गराउनुहोस् न।
नमस्ते नमस्ते सर, नमस्ते सर। मेरो नाम चाहिँ जगराज राई हो।
हजुर।
मेरो घर चाहिँ जन्मस्थान चाहिँ भोजपुर, अहिले टेम्केमोङ गाउँपालिका।
हजुर
अहिले मेरो बसाइ चाहिँ बालाजु वनस्थली।
हजुर। बालाजुबाट ललितपुरको यो माथि महालक्ष्मी थानसम्म आइपुग्नु भयो तपाईँ।
हजुर हजुर सर, हजुर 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 हजुर।
हजुर, कस्तो रहेछ श्रमदान चलिरहेछ, कस्तो चलिरहेछ?
महालक्ष्मी एकदमै ठिक छ सर। है, हाम्रो छैटौँ श्रमदान हो।
हो।
हाम्रो पहिलो श्रमदान चाहिँ हामीले भक्तपुरको सूर्यविनायकमा चाहिँ गरेका थियौँ। त्यसपछिबाट अर्को सेकेन्ड पनि त्यही कन्टिन्युज गऱ्यौँ। अनि अर्को तेस्रो चाहिँ हामीले यहाँ जगडोल भन्ने ठाउँमा, अनि चौथो पटक यहाँ हामीले चाहिँ टी सर्ट बाँडेर यो बेचारको चाहिँ हामीले उ गऱ्यौँ। त्यसपछिबाट पाँचौँ अस्ति आएर चाहिँ यही ठाउँमा यही माङहिमको सरसफाइदेखि लिएर बाटो पुरै सरसफाइ गऱ्यो। अनि अहिले अहिले छैटौँ छ, यो छैटौँमा चाहिँ हजुर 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 सर।
होइन तपाईँ त हजुर आज बोट बिरुवा वृक्षारोपण छ मजाले होइन त? तपाईँ त जय घन्टी भन्दै कुद्नु भएको थियो अरे कुनै बेला कता कता, फेरि अहिले चाहिँ जय श्रमदान भन्दै हुनुहुन्छ, किन यस्तोहरू ठ्याक्कै भन्नुहोस् त।
एक्चुअली सर घन्टी भन्दा यो रवि लामिछाने जीको जुन चाहिँ पहिला उहाँ चाहिँ न्युज 24मा हुनुहुन्थ्यो, उहाँले एउटा राम्रै किसिमको काम गर्नुभएको थियो। जस्तै अब विदेशमा बस्ने 30-35 जना महिलाहरूलाई चाहिँ उद्धार गरेर ल्याउनु भएको थियो।
हजुर
त्यसपछिबाट उहाँले स्टिङ अपरेसनहरू पनि धेरै गर्नुभयो।
हो।
त्यो स्टिङ अपरेसन पनि राम्रै किसिमले चाहिँ गर्नुभएको थियो। त्यसपछिबाट उहाँ चाहिँ यो न्युज 24 छोडेर चाहिँ उहाँले यो 20 के अरे के भन्ने टिभीमा जानुभएको थियो, galaxy 4Kमा।
हजुर, ग्यालेक्सी 4K
त्यसपछिबाट उहाँ चाहिँ उहाँले एउटा सङ्गठन चाहिँ खोल्नुभयो।
हो
अनि त्यो सङ्गठन खोल्दाखेरि चाहिँ होइन राम्रो मान्छे हो, उहाँलाई किन साथ नदिने भन्ने कुरो चाहिँ आयो मेरो मनमा चाहिँ, त्यस्तो लाग्यो।
हो।
त्यसैले मैले साथ दिएको हो।
साथ दिएर चाहिँ मेरो क्षेत्र चाहिँ काठमाडौँको 2 नम्बर क्षेत्र पर्छ। त्यहाँ चाहिँ हाम्रो गणेश पराजुलीजी उठ्नुभएको थियो, उहाँलाई हामीले जिताउँ पनि, हामीले भोट पनि माग्यौँ होइन, उहाँको लागि धेरै पनि गरियौँ।
हो हो।
त्यसमा चाहिँ अब पछि खासै भन्नाले यो जनताले
होइन, तपाईँ दारा नचपै भन्नुहोस् न तपाईँ चाहिँ ठ्याक्कै, किन डराउँदै हुनुहुन्छ तपाईँ?
होइन जनताले जनता डराएको छैन, डराउने कुरै भएन नि। किनभने
किन छोड्नुभयो त तपाईँले घन्टी? हिजो चाहिँ गणेश पराजुलीलाई जिताउने जय घन्टी जय रवि लामिछाने भन्ने, अनि अहिले किन?
हजुर म पोइन्टमा आउँदैछु सर, म पोइन्टमा आउँदैछु।
ठ्याक्कै भन्नुहोस् त।
जब चाहिँ उहाँले 21 सिट लिएर आउनुभयो, 21 सिट भनेको चाहिँ जनताले दिएको सिट चाहिँ सरकारको लागि चाहिँ त्यो विपक्षीको लागि हो सर।
हो
त्यो भनेको उहाँ सरकारमा जानु नै हुन्न थियो मेरो बुझाइमा है।
हो,
तर उहाँले के भन्नुभयो भने होइन, हिलो लागेकोलाई हिलोमा गएर चाहिँ हिलोमै पस्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि हिलोमै पस्नुपर्छ त्यो भन्नु ठिकै छ भनेर चाहिँ हामीले ठिकै छ नि त भनेर त्यस्तो सोचेँ भनेर मेरो मनले चाहिँ।
हिलो पखाल्न हिलोमै पस्नुपर्छ।
त्यसपछिबाट चाहिँ उहाँको यो पासपोर्ट काण्ड अथवा नागरिकता नक्कली नागरिकता त्यस्तै के काण्ड परेर चाहिँ उहाँ गृहमन्त्रीबाट चाहिँ बर्खास्त हुनुभयो।
हो,
उहाँ 3 महिना चाहिँ त्यतिकै बस्नुभयो। त्यसपछिबाट फेरि चाहिँ सरकार भन्नाले चुनावमा आएर चाहिँ जित्नुभयो उहाँले। जितेर आएपछि उहाँ फेरि सरकारमा जानुभयो, फेरि गृहमन्त्री बन्नुभयो।
गृहमन्त्री बन्नुभयो।
त्यहाँबाट मेरो मन मरेको सर, मन मऱ्यो भन्नाले मैले चाहिँ जुन चाहिँ भोट हालेको थिएँ त्यो भोट चाहिँ मैले बेकारमा हाले जस्तो लाग्यो क्या सर।
होइन, खेर गएको हो तपाईँको भोट?
त्यहाँबाट एकदमै हजुर त्यो चाहिँ खेरै गयो नि।
कसरी खेर गयो भन्नुहोस् त? उहाँले त राम्रो काम गर्नुभएको छ भन्छन्, अहिले सबै लागेका छन् रासोपातिर।
रासपालाई होइन लाग्नेहरू लागेको होला सर, तर म उहाँलाई के भन्न चाहन्छु भने उहाँको चाहिँ जुन चाहिँ एउटा यो काण्ड भयो, अहिले उहाँ अब जेलमा चाहिँ एउटा कस्टडीमा हुनुहुन्छ। अब त्यो चाहिँ अब के अरे कानुनले अब अझै के अरे उसले छुटाएको छैन, उहाँ निर्दोष हो अथवा सही हो, यो कुरोबाट थाहा हुन्छ कि अब जब चाहिँ उहाँ सरकारमा जानुभयो नि सर, सरकारमा जानुभयो पहिलोचोटि अथवा त्यहाँबाट जितेर पछि सेकेन्डचोटि आउनुभयो, तर उहाँ चाहिँ एकदम लालची जस्तो लाग्यो क्या सर।
भनेपछि उहाँ नि कुर्सी
उहाँ एकदमै भन्नाले चाहिँ किन म भन्छु भने उहाँलाई म्यान्डेटै होइन, म्यान्डेटै थिएन क्या सर।
लोभी हो, लालची हो।
21 सिटले म्यान्डेट भन्नाले सरकार चलाउन सक्छ त, उहाँ त मिलेर जानु पर्यो, एउटा चाहिँ गठबन्धन बनाउनु पर्यो।
हो,
उहाँ चाहिँ मलाई हामीलाई मेरो मनमा भन्नाले मलाई लागेको कुरो चाहिँ के भने उहाँले जस्तै एमालेमा के अरे माओवादीमा पहिला घुसेर चाहिँ के अरे सरकार चलाउनु भयो, सरकारमा जानुभयो, त्यसपछि एमाले, त्यसपछिबाट काङ्ग्रेस भनेपछि तपाईँले इमेज गर्नुहोस् कि उहाँ पनि त त्यही ड्याङ्कै मुला रहेछ नि त, हो कि होइन?
होइन, फेरि मुला भन्न मिल्दैन है उहाँलाई चाहिँ तपाईँले।
होइन मुला भन्नाले मैले एउटा प्रसङ्गवश मैले मुला चाहिँ सवालमा आएको हो, तर
आज चौथो शक्ति देशको चाहिँ नि आज एकै सिट ल्याएर चाहिँ नि चौथो शक्ति भएको एउटा पार्टीको सभापतिलाई मुला भन्ने तपाईँले त मिल्छ?
त्यो भन्नाले प्रसङ्गवश मैले मुला भनेको एउटा चाहिँ होला होइन, तर उहाँ ड्याङ्को मुला भन्दाखेरि चाहिँ फरक नपर्ला क्या सर।
ए उही ड्याङको मुला भयो, उखान छ नि त, उखान टुक्का जोडेर भन्नुभयो तपाईँले।
उही ड्याङ्को मुला चाहिँ भन्नु खोजेको मैले, जोडेर भन्नु खोजेको।
भनेपछि उहाँ पनि लालची हुनुभयो, त्यही भएर तपाईँले छोडिदिनु भयो, त्यही भएर छोडिदिनु भयो तपाईँले।
त्यो त 100% त तपाईँहरूलाई थाहा होला नि त। तपाईँ मेरो होइन तपाईँलाई नै प्रश्न गर्न चाहन्छु कि उहाँ चाहिँ कस्तो खालको भन, इनकेस उहाँले चाहिँ सेकेन्डचोटि पहिलोचोटि जानुभयो तर सेकेन्डचोटि चाहिँ तटस्थ बस्नुभयो भनेदेखि यो आउने 84मा उहाँले चाहिँ एउटा पुरै सिट लिएर आउनु हुन्थ्यो क्या, त्यसमा
भनेपछि 84मा मात्रै उहाँले बहुमत ल्याएर सरकारमा जानु पर्थ्यो, त्यहीँ गल्ती भयो होइन उहाँको सबभन्दा ठुलो गल्ती त्यहीँ भयो।
जानु पर्थ्यो हो, त्यही गल्ती भयो नि, त्यही मेन त्यही हो सर, त्यही हो एकदमै।
त्यति यदि सरकारमा नभएको भए उहाँलाई अहिले जेल पनि हालिन्थेन होला सायद
त हाल्दै हाल्दैन थियो त, त्यो हाल्ने कुरै आउँदैन थियो सर। अब एउटा प्रतिपक्षमा बस्नुहुन्थ्यो उहाँ होइन, त्यस्तो हुने हुन्न थियो, तर उहाँ धेरै उचालिनु भयो क्या, धेरै उचालियो, उचालिएपछि अब धेरै उचालेपछि पोकियो, अब माथि के अरे उफ्रेपछि तल त झर्नु परिगयो नि होइन।
है। धेरै उम्लेपछि पोखिन्छ भन्छ नि।
अब त्यही भएको रवि लामिछानेजीको चाहिँ
अनि तपाईँले टाटा बाई बाई भनेर आउनुभयो उहाँलाई?
मैले खासै सर म के भन्छु भने मैले के अरे उहाँको सदस्यता चाहिँ लिएको थिइनँ। जब चाहिँ सदस्यता लिने मेरो मुडमा थियो, उहाँ जितेर आउनुभएको थियो होइन, त्यसपछिबाट चाहिँ म बाहिर जाने काम भएर म चाहिँ 1-2 महिनाको लागि बाहिर विदेश गएको थिएँ, म दुबई गएको थिएँ सर।
हो, कुन देश जानुभएको थियो?
अनि त्यसपछिबाट चाहिँ उहाँ आउनुभयो, आएपछि फेरि म आउँदाखेरि त अब लिनु पऱ्यो भनेर त फेरि उहाँ सरकारमा जानुभयो क्या। त्यहाँबाट मन मरेको सर, मेरो मन मरेको भन्नाले त्यहाँबाट चाहिँ म बहिष्कारै भन्नाले नमस्कारै गर्दै हो क्या उहाँलाई, नमस्कार हो नमस्ते।
नमस्कार, हस्त नमस्कार हो उहाँलाई
उहाँ त अब के भन्ने, उहाँले सबैले बुझिरहेको छ नि, सबैले बुझाएको छ।
है। अनि हर्क साम्पाङपट्टि किन आउनुभयो?
हर्क साम्पाङको त
ठ्याक्कै भन्नुहोस् है, तपाईँले माटो छोएर भन्नुपर्छ आज जनतालाई।
भोलि फेरि चाहिँ हर्क साम्पाङ यस्तै भनेर अर्कोतिर जाने हो कि कसरी विश्वास गर्ने तपाईँलाई? ल भन्नुहोस् त।
योभन्दा पनि अगाडि मैले तपाईँहरू जस्तै मिडियामा चाहिँ भनेको छु, हर्क साङपाङ भन्ने चाहिँ एउटा चाहिँ व्यक्ति होइन क्या सर। उहाँले जुन चाहिँ एउटा प्रतिपादन गर्नुभएको चाहिँ तिनवटा कुरो छ सर, एउटा प्रकृति, एउटा संस्कृति र एउटा प्रविधि, तिनवटा।
के के छ?
त्यो तिनवटा कुरामा चाहिँ उहाँले टेकेर गर्नुहुँदैछ क्या। अनि त्यसमा मैले अघि नै भने, योभन्दा अगाडिको मिडियाहरू पनि भनेको छु, जुन दिन चाहिँ हर्क साङपाङले भ्रष्ट भन्नाले भ्रष्टाचार गर्छ त्यो दिन चाहिँ उहाँले भन्नुभएको छ, जुन दिन मैले भ्रष्टाचार गरेँ त्यो दिन चाहिँ मलाई धरानको चाहिँ भानुचोकको के अरे बर्को रुखमा चाहिँ झुन्डाउनु भन्नुभएको थियो। उहाँले 1 रुपियाँ चाहिँ त्यस्तै किसिमको भ्रष्टाचार गरेछ भने म तपाईँहरूको मिडिया अगाडि भन्दैछु, अहिले पनि उहाँसँगै म पनि झुन्डिन तयार छु। त्यति साह्रो विश्वास छ क्या एकदमै।
होइन पक्का हो?
तपाईँहरू लेखेर राख्नुहोस्, आज मैले भन्दैछु, उहाँले 1 रुपियाँ भ्रष्टाचार गर्नुभयो भने उहाँ विरोधी भनेको भ्रष्टाचारको हो क्या सर। भ्रष्टाचारले गर्दा नै अहिले देशलाई चाहिँ खत्तम बनाएको छ क्या। भ्रष्टाचार त हो नि अहिले सबैभन्दा। तपाईँहरू भन्नुहोस्, तपाईँहरू मिडिया भन्नुहोस्, एकदमै सर,
हो भनेपछि उहाँले 1 रुपियाँ भ्रष्टाचार गर्नु उहाँसँगै धरानको बर्को रुखमा गएर तपाईँ झुन्डिन तयार
त्यसमा कुनै दुई मत छैन सर।
होइन? यो साँच्चै छ नि भिडियो, फेरि प्रमाण हो।
मैले भनिरहेको छु, मैले अहिले नै पनि भनिरहेको छु, म रेडी छु, म रेडी छु। किनभने त्यति साह्रो विश्वास छ क्या सर मलाई, त्यस्तो विश्वास छ क्या मलाई।
हो।
त्यही भएर म अहिले हेर्नुहोस्, म धरानमा त श्रम गर्नु भ्याएको छैन, गएको छैन, किनभने अलिक टाढो पर्छ होइन। तर पहिला पनि मैले चाहिँ उनी गरेको हो कि अरे जाने भनेर चाहिँ त्यसै मिलेन होइन।
अनि धेरैले विरोध गर्यो नि त, मेयर साहबको त मानसिक अवस्था चेक गर्नुपर्छ भन्दैछ नि एउटा मान्यज्यूले, सांसदले।
माननीयज्यूले अब यस्तो हुन्छ सर, अब राजनीतिक कुरो हो, राजनीतिकमा जे पनि हुन्छ क्या। अब उहाँहरूको सबै खोसेर खाइसकेको छ, सबै लिइसकेको छ, अनि त्यति नभने त उहाँलाई उनै छैन नि। उहाँको अब कसरी यसलाई दबाउँ, कसरी के गरौँ, कसरी, त्यो त उत्रिहाल्छ नि सबैजना। हर्क साम्पाङको विरोध त उत्रिहाल्छ नि। जस्तै
होइन तपाईँहरू पनि अवैध अरे, यो हातमा खोडा बोक्नु भएको छ एउटा गैँती के बोक्नु भयो?
यो खोडा होइन सर, यो औजार हो। यो औजारले चाहिँ तपाईँको देश बनाउने यो औजार हो।
ए औजार
तपाईँहरूले पनि मिडिया कर्मीहरूले कुनै दिन चाहिँ यसरी बोकेर आउनुपर्छ।
होइन,
जस्तै हर्क साम्पाङको चाहिँ एउटा हामीले भन्नाले सबैले लियो भने तपाईँहरू पनि एउटा बाध्यताले चाहिँ बोक्नुपर्छ।
होइन तपाईँहरू डोर हाजिरी के लिनुहुन्छ अरे, तपाईँलाई आरोप लाग्यो अवैध भनेका छन् झाँक्रीहरूले ओलीहरूले, के हो यो कुरा ठ्याक्कै भन्नुहोस् त।
खासै भन्नाले सर अब झाँक्री हो कि बनझाँक्री हो त चाहिँ मलाई थाहा भएन होइन। मलाई जहाँसम्म लाग्छ ऊ बनझाँक्री नै हो। किनभने अब उहाँले एमालेमा पहिला चाहिँ उहाँ हुनुहुन्थ्यो होइन, एउटा सबिउको अध्यक्ष पनि हुनुभएको हो होइन।
हो। अनि त उहाँ चाहिँ सांसदलाई
उहाँले चाहिँ अब एउटा चाहिँ सानो पदको भन्नाले एउटा मन्त्री खान्छु भन्ने हिसाबले चाहिँ उहाँले के गरिदिनु भयो, एमालेलाई विभाजन गरिदिनु भयो, फुटाउनु भयो।
फुटाउनु भयो
अहिले आएर के भन्दै हुनुहुन्छ तपाईँलाई थाहा छ नि, मिडियालाई सबैलाई थाहा होला। उसको अध्यक्ष उहाँ के अरे माधव कुमार नेपाललाई के भन्दै हुनुहुन्छ?
माधव कुमार नेपाल मरेको सिनो के भन्नुभयो?
अनि कहाँसम्मको चाहिँ उहाँ हुनुहुँदो रहेछ त भनेपछि हर्क साम्पाङलाई किन बाँकी राख्छ र? उसले भनिहाल्छ नि श्रमदान डोर हाजिर, डोर हाजिर, डोर हाजिर किन हो उहाँले बुझ्नै भएको छैन क्या सर, के हो कसो हो भने।
होइन तपाईँहरूले पनि लिनु पऱ्यो भन्ने लाग्यो आरोप।
प्रुफ मैले भनिरहेको छु नि त, एउटा प्रुफ होस् होइन। म हर्क साम्पाङभन्दा अगाडि चाहिँ धरानमा गएर त्यो बर्को रुखमा त के अरे भानुचोकको बर्को रुखमा झुन्डिनु रेडी छु भनिरहेको छु त सर।
होइन तपाईँलाई फाँसी लाउन कि आफै लाउनुहुन्छ?
म आफै लाउँछु नि, किन फाँसी लाउनु पऱ्यो, म आफै जान्छु, मैले यस्तो गरेको छु है भनेर।
यो तपाईँको बाचा हो, कसम हो तपाईँको यो।
एकदम बाचा सर, मैले अघि भनिसकेँ नि सर, तपाईँहरू ढुक्क हुनुहोस् क्या। म एकजना मैले त्यस्तो गरेँ भने होइन
होइन हाँसी हाँसी भनिराख्नु भएको छ तपाईँले, कतै रेला त गर्नुभएको, ठट्टा त नेताहरूको त अब सर्प के अरे कानुनको नौसिङ हुन्छ भन्छ।
सर, मिडिया भनेको यो भनेको मेटेर मेटिनु सक्दैन होइन।
होइन सुन्नुहोस् तपाईँले, कानुनको नौसिङ हुन्छ भन्छ हो।
तपाईँहरूले चाहिँ बोलिरहनु भएको छ होइन। मैले पनि एउटा चाहिँ एउटा वादा एउटा बाचा गरिरहेको छु, यो त कहाँ हुन्छ त, यो त
होइन कानुनको नौसिङ हुन्छ भने त नेताहरूको चाहिँ नि अब कति सिङ कति सिङ थाहा हुँदैन, त्यही भएर चाहिँ अब तपाईँ पनि अब नेता कार्यकर्ता होइन
होइन। यहाँ सुन्नुहोस्, म नेता अहिले पनि म भन्छु कि हर्क साम्पाङले कुनै त्यस्तै किसिमको अब सङ्गठन अब खोल्ला नखोल्ने त हुँदैन होइन।
हो
तर तपाईँहरू लेखेर राख्नुहोस् कि म एउटा सङ्गठनमा एउटा सदस्य पनि हुँदिनँ, म हुँदैन, म बाहिरबाट मात्रै सपोर्ट गर्ने, मलाई चाहिएन, मलाई चाहँदैन।
हुनुहुन्न, चाहिएन तपाईँलाई पद चाहिएन, पैसा चाहिएन। ओहो
म एउटा चाहिँ कसरी एउटा देशलाई चाहिँ बनाउने। यहाँ सुन्नुहोस् है, त्यहाँ चाहिँ ट्यापेको गजडिएको सहर होइन त, अहिले हेर्नुहोस् त
होइन तपाईँ खबरदार लौरेको सरलाई ट्यापे गजडे भन्न मिल्दैन त्यहाँनिर तपाईँ फेरि।
त्यो मिल्छ, किनभने पहिला त्यस्तै किसिमको चाहिँ थियो, धरानमा त्यस्तो किसिमको चाहिँ माहौल थियो। अहिले आएर हर्क साम्पाङले हेर्नुहोस् त, तपाईँले उहाँ जब चाहिँ मेयर भएर आउनुभयो, हप्तामा एकचोटि चाहिँ उहाँले चाहिँ यो दूरदर्शनीको चाहिँ एउटा चाहिँ प्रोग्राम कहिले पनि छुटाउनु भएको छैन उहाँ विरुद्ध।
दुर्व्यसनी विरुद्ध होइन,
त्यो छुटाउनै भएको छैन।
हो।
हेर्नु भएको छ तपाईँहरूले
त्यसो भने कस्तो खालको मेयर साहब त हर्क साम्पाङ ठ्याक्कै भन्नुहोस् त, छातीमा हात राखेर तपाईँले कस्तो खालको मान्छे मेयर साहब?
भन्नाले मैले भनिहालेँ नि, उहाँ त अब एउटा हर्क साम्पाङ एउटा नाम मात्रै भन्नाले उहाँको नाम हो क्या, नाम भन्नाले उहाँले गर्ने एउटा व्यक्ति हो, तर उहाँले चाहिँ जुन चाहिँ एउटा चाहिँ भन्नाले स्थापना एउटा चाहिँ श्रमको चाहिँ एउटा कन्सेप्ट लिएर आउनुभएको छ, सबैभन्दा ठुलो कुरो त्यही हो क्या सर, श्रम। अनि अर्को कुरो भ्रष्टाचार त उहाँले भनिराख्नु भएको छ, धरानमा अहिले भ्रष्टाचार भएको छ सर। तपाईँलाई म एक्ज्याक्टली के भन्छु भने हाम्रो धरानकै उपमेयरको एउटा चाहिँ उदाहरण दिन्छु। उपमेयरज्यू अहिले जुन चाहिँ अहिले जति पनि यो हाम्रो 753वटा चाहिँ एउटा चाहिँ ऊ छ, स्थानीय तह छ, त्यहाँको सबैको चाहिँ एउटा चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुहोस् भन्नाले त्यो गऱ्यो भने नम्बर 1मा चाहिँ हाम्रो बेगाजी आउनुहुन्छ के अरे धरानको उपमेयरजी आउनुहुन्छ।
हो। होइन खबरदार,
किन भन्नुहोस् न, होइन किन, होइन किन भन्नुहोस्, होइन किन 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 भन्नुहुन्छ, किन भन्नुहुन्छ भने उहाँले घोटालै गर्नु पाएको छैन, त्यही त प्रमाण छैन र त घोटालै गर्नु पाएको छैन उहाँले।
तपाईँले आरोप लाउन मिल्दैन, प्रमाण छ तपाईँसँग?
अनि उहाँ नम्बर 1मा आउनुहुन्न त एकदमै शुद्ध कुरो बुझ्नुभयो, शुद्ध होइन, शुद्ध, एकदमै शुद्ध, किनभने उहाँले पाउनै भएको छैन।
ए शुद्ध शुद्ध, म त अशुद्ध पो होला भनेको त। फुट्या कौडी
फुटेको कौडी त केही पनि भएको छैन क्या सर।
सुँग्नै पाएको छैन
अब हर्क साम्पाङ जस्तोको उहाँ परेपछि पाउँछ त सर।
भनेपछि त्यो सुँग्न नपाएपछि अहिले बुरु बुरु उफ्रिनु भयो
बुरु बुरुको माथि उफ्रिने, अब कहिले के अरे, कहिले चाबी लगाएर कता उ गर्ने, कहिले के काण्ड के, त्यो अब हुनु चाहिँ पहिला चाहिँ एउटा हलगोरु भनेको थियो होइन, तर उहाँले बुझ्नु भएन क्या, उहाँको लाइफ चाहिँ त्यो भन्नाले पार्टीले नै खत्तम गरिदियो क्या।
हो है?
सुरु सुरु उहाँ लाग्दिनु भयो भनेदेखि के हो के भोलिको दिनमा धरानको मेयर चाहिँ हुनुहुन्थ्यो क्या उहाँ।
आउनुभयो त फेरि,
होइन उहाँ आउनुभयो त फेरि बोक्नुभयो त ढुङ्गा हिजो अस्ति बोकेकै देखियो।
आउनुभयो त,
उहाँ आउनु होइन, उहाँ आउनु भएछ होइन, अहिले आउनु भएछ, उहाँले अहिले अलिअलि बुझ्दै हुनुहुन्छ होला क्या।
मिलिसक्नुभयो त।
तर म ग्यारेन्टी चाहिँ भन्दिनँ है, फेरि भोलिको दिनमा फेरि त्यही किसिमको पछाडि यो अर्को के अरे चाक फर्काइदिने चाहिँ भन्नाले
उहाँलाई के छ सन्देश भन्नुहोस् त उपमेयरलाई?
भनेपछि चाक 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 फर्काइदिने बानी।
उपमेयरलाई म के भन्छु भने राम्रो मान्छे हो, एकदमै राम्रो मान्छे हो। म एउटा भन्नाले उहाँ व्यक्तिगत हिसाबले हेर्दाखेरि, तर उहाँको पार्टीको झोलीहरूले चाहिँ बिगारिरहेको छ क्या। जस्तै अब
भनेपछि चाक उहाँ राम्रो मान्छे तर चाक फर्काउने बानी साह्रै नराम्रो।
होइन, त्यो चाहिँ पार्टीको, जस्तै पार्टीको झोलीहरूले गर्दाखेरि चाहिँ त्यो बिगारेको हो क्या। पार्टीको झोलीहरूले गर्दाखेरि चाहिँ सबै त्यो बिगारिदिएको हो क्या। पार्टीको झोलीहरूले अब के गर्यो भने होइन, अब छ नि त त्यो 17 नम्बर वडाको अध्यक्ष, तपाईँले देख्नुभयो होला त्यो मिडिया पनि ए काना उ गरेर चाहिँ बोल्ने, यो गरेर बोल्ने, अनि बुरु बुरु उफ्रिने।
हो हो
के अरे आइन्द्र विक्रम बेका त्यस्तो खालको मान्छे होइन क्या, उहाँलाई चाहिँ भर्दैछ क्या, त्यो बेलुनमा हावा भरे भरेछ क्या।
हो हो
अनि त्यहाँबाट अब बेलुन हावा भरेपछि त के हुन्छ, फुलिने भयो होइन, माथि फुलेपछि के हुने, माथि जाने भयो होइन।
हो। आज ल तपाईँ हामी अन्तिममा छौँ, तपाईँ रासोपा छोडेर यता आउनुभयो होइन, श्रम अभियानमा आउनुभयो।
हजुर हजुर हजुर।
श्रम अभियान छोडेर कहीँ पनि जान्न भनेर तपाईँले यत्रो सारा श्रम अभियानका जनताहरू हुन्छ उहाँको अगाडि माटोको टिका लगाएर तपाईँले बाजा गर्नुपर्ने हुन्छ
सर्वप्रथम म के भन्छु भने सर, पहिलो कुरो श्रमदान होइन, श्रम म तपाईँको पोइन्टमा आउँदैछु।
होइन, माटो छोएर भन्नुपर्छ तपाईँले।
श्रमदानमा जब जुन दिन म त्यहाँ आएको छु, अब कुनै किसिमको, किनभने अन्न पानीको शरीर हो होइन, कुनै दिन अब मेरो चाहिँ स्वास्थ्य बिग्रेला, त्यो दिन आउनु सकेन भने आउनु सकिनँ होइन।
हो होइन, श्रमदानमा आउनु सकिएन भन्ने कुरा होइन, होइन कोही बेला चाहिँ यो चाहिँ माटो केले बनेको शरीर त अब कोही बेला अन्न पानीको शरीर होइन, कहिले बिराम भइन्छ के, तर यो चाहिँ जुन प्रकारको छ नि यो सङ्गठनमा तपाईँ आउनु भएको छ, यो छोडेर जान्न भन्ने टाइपले तपाईँले गर्नुहोस् त ल।
यहाँ सुन्नुहोस् न, हजुर हजुर, अन्न पानीको शरीरले बनेको, हजुर हजुर हजुर। मैले भनिसकेँ नि त सर, म झुन्डिने मान्छे चाहिँ छोड्छ होइन, म त माटै छुन्छु नि, माटै छोएको छ माटै, ल यो माटैको मैले तपाईँहरूकै अब यत्रो भनिसकेँ, तपाईँहरूको ऊ छ होइन, म एउटा माटै होइन माटो तपाईँहरूलाई मैले भनिसकेँ, यहाँबाट कति कति तपाईँहरूलाई चाहिँ के अरे ऊ गर्ने, तपाईँहरूलाई विश्वास दिलाउने।
होइन, माटो छोएर भन्नुपर्छ तपाईँले, माटो छोएर यति सारा क्यामेरा छ हो, ल माटो छोएर भन्नुपर्छ तपाईँले। होइन तपाईँ नआसी भन्नुहोस् है। होइन भोलि फेरि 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 भोलि हिजो चाहिँ रवि लामिछाने मन परेन यता आउनुभयो, भोलि फेरि हर्क साम्पाङ पनि मन परेन भनेर उता जानु होला।
मैले भने नि सर, मैले एउटा कुरो होइन, एउटा कुरो क्या सर, एउटा कुरो क्या, जस्तै हर्क साम्पाङकोले सङ्गठन गर्दैछ, त्यसमा पनि म सदस्यता भन्नाले सदस्यता हुन्न भनेपछि तपाईँले कुरो बुझ्नुहोस् न होइन, माटो अन्त तपाईँहरूले मिडियाले जहाँ कुरो बङ्गाए पनि त्यहाँ हुन्छ होइन, तर तपाईँहरू विश्वास गर्नुहोस् कि मैले जुन दिन चाहिँ यो पद होइन, यो हर्क साम्पाङको पद छ, त्यो पदलाई चाहिँ अँगालेको छु।
अनि ए त्यही भएर माटो नछुनु भयो तपाईँले। हो
त्यो सायद मेरो छोरा नातिहरूलाई पनि त्यो लाइनमा ल्याउने चाहिँ म एउटा चेष्टा भन्नाले एउटा चाहिँ उ गर्छु क्या, प्रयास गर्छु क्या।
प्रयास गर्नुहुन्छ। हुन्छ, यो तपाईँको महान अभियानलाई धेरै धेरै धन्यवाद।
एकदम
नमस्कार, जय श्रमदान, जय श्रमदान।
एकदमै धन्यवाद तपाईँहरूले दिनुभयो, के अरे बोल्ने मौका दिनुभयो होइन, त्यसको लागि तपाईँहरू सबै मिडियाहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद। जय श्रमदान, जय हर्क, जय हर्क साम्पाङ, जय हर्क पत।
धन्यवाद। ल